नमस्कार। आज हामी उदयपुर जिल्लाको बेलाखा नगरपालिका वार्ड नम्बर 2मा आइपुगेका छौँ। आज हामी दाइ र मेरो घुम्ने सल्लाहले गर्दाखेरि चाहिँ आज हामी कोशी घुम्न आएका छौँ। आज कोशीमा धेरै कटानहरू भएका कारणले के कस्तो रहेछ हेरौँ त, जाउँ त, साथीभाइले कुरा जानकारी गरौँ भन्नको लागि हामी आज सप्तकोशीको छेउछाउमा आएर बसेको छौँ। यो चिल्ले टप्पीको आसपासमा हामी छौँ। यो एरियामा एकदमै त्रिकुटी हालेर एकदमै तटबान राम्रो भएर छ। यहाँनिरबाट चाहिँ कोशी फुट्ने कुनै सम्भावना छैन। कतिपय मान्छेको मनमा के छ भनेदेखि सप्तकोशी चिल्लेबाट फुट्दैछ सबैतिर लाने रहेछ भन्ने खालको एक खालको त्यस्तो खालको मनोभाव मान्छेमा आएको हुँदाखेरि आज हामी प्रत्यक्ष रूपमा हेर्न आइपुगेको छौँ। यहाँनिर हेर्दाखेरि एकदम ठिक छ, त्यस्तो कटान सटान केही छैन। एकदम कोशीको भाव चाहिँ धेरै बढिया छ, तर यस्तो कटान काट्ने, त्यसरी बस्ती बगाउने, त्यसरी कटान जग्गा काट्ने खालको चाहिँ अहिलेसम्म भएर रहन्छ। हामी तपाईँले जानकारी गराउन चाहन्छौँ कि तपाईँहरू ढोका भएर बस्नुहोस् कि सप्तकोशीबाट त्यस्तो विनाश केही पनि हुनेवाला छैन यो हालको लागि चाहिँ, पछिको लागि भन्नु चाहिँ हामी भन्न सक्दैनौँ। तर अहिलेको हालमा एकदम राम्रो छ। आज हामी आएर चाहिँ आफै दाइ र म आफै आएर चाहिँ आज हेर्दैछौँ। यसो हामी पनि हेरौँ जाउँ के रहेछ, कस्तो खालको त्यो कोशीको बढाइ के रहेछ, कस्तो खालको बाढी आइरहेको रहेछ भनेर चाहिँ हामी आफै पनि आएर यहाँनिर अवलोकन गरेका छौँ। एकदम ठिक छ, राम्रो छ। कोशी चाहिँ अलिकति धेरै नै बढिया छ। अलिकति कोशी बढेको हुँदाखेरि अब अलिकति केही चिन्ताजनक चाहिँ छ सप्तकोशी बढेको हुनाले, तापनि त्यस्तो खालको चाहिँ एकदम छैन। तपाईँको त यहाँ जुन त्रिकुटी हालिएको छ त्यो त्रिकुटी एकदम सही ठाउँमा हालिएको छ। तपाईँको चाहिँ अहिलेसम्म त्यस्तो केही पनि बगाइएको पनि छैन, कोही मान्छेहरूले चोरी पनि गरेको छैन। एकदम राम्रो छ। सबैले बुझेको छन् कि हाम्रो समस्याको समाधान गरिएको हो भन्ने खालको मान्छेको मानसिकमा पनि पस्याएर यो कुरा। र कतिपय त्रिकुटीहरू हरायो भनेर मान्छेहरूले कतिपयले भन्थे, तर होइन रहेछ, यो सबै भ्रम रहेछ। अहिले हामी आएर हेर्दाखेरि सबै त्रिकुटी पनि ठिक छ, सबै राम्रो छ, स्पेसली छ, तटबान भइरहेको छ। जराबुट्टाहरू चाहिँ तपाईँको चाहिँ यहीँ त्रिकुटीमा अडिँदो रहेछ। त्यस कारणले गर्दाखेरि आजसम्म तपाईँको त्रिकुटीबाट काहीँ तपाईँको बाँधमाथि चढेर तपाईँको चाहिँ 2-4 फुट पनि माथि आएको छैन। सबै त्रिकुटीको आसपासमा कोशी बगेर गइरहेको छ। एकदम ठिक छ, राम्रो छ, त्यस्तो खासै त्यस्तो विनाश छैन। मजाले नै तपाईँको चाहिँ अब तटबान भएको रहेछ, जनताको सेवा सुविधा सुरक्षा भइरहेकै छ। ठिक छौँ। आज हामी है उदयपुर जिल्लाकै आसपासमा घुमिरहेका छौँ, हेरिरहेका छौँ। राम्रो छ, ठिक छ, त्यस्तो खालको खासै नराम्रो छैन। एकदम तपाईँको चाहिँ जनताहरूलाई हामी के भन्न चाहन्छौँ, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हामी के भन्न चाहन्छौँ भनेदेखि कोशीबाट कुनै पनि त्यस्तो खालको प्रभाव छैन अहिले। त्यसरी त चिल्ले टप्पु फुट्ने आउने, तपाईँको चाहिँ एबिसी जाने, तपाईँको चाहिँ भागलपुर जाने, बुधबारे जाने, त्यो खालको चाहिँ कतिपयको भनाइ छ, तर त्यो गलत रहेछ। हामी आफै पनि आएर हेरिरहेको छौँ, एकदम ठिक छ, कहीँबाट फुट्ने सम्भावना छैन। अलिकति माथितिर पहिले त्यो तपाईँको घाट लाग्ने भन्दा अलिकति यतापट्टि माथि सुसौली अब आसपासमा चाहिँ अलिकति कटान बेसी खाएको रहेछ। त्यो त बर्खाको समय हो, हल्का पल्का कटान त गइ नै हाल्छ। त्यसमा त्यो हुँदाखेरि अलिकति केही चिन्ता गर्नुपर्ने ठाउँ नै छैन, सबै ठिक छ, राम्रो छ। अनि मलाई यहाँ सपोर्ट गर्नुभएको छ हाम्रो आदरणीय दाजु बखनजित राईले पनि सपोर्ट गर्नुभएको छ। उहाँकै मोबाइल फेसबुकबाट आज हामीले भिडियो बनाइरहेका छौँ। दर्शक मित्रहरू, कस्तो लाग्छ भिडियो? तपाईँहरूले यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। तपाईँहरूले हामीलाई सुझाव सल्लाह दिनु होला। यस्तो खालको भिडियो फेरि हामी बनाउनेछौँ, फेरि फेरि आउने नै छौँ। त्यतिको लागि तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्दै हवस् त, धन्यवाद, नमस्ते।